केही दशक अगाडि हेला गरिएको खानेकुरा जसलाई आज त्यही शिक्षित वर्गले सुपरफुडको नाम दिनुभएको छ, आलस। आजभोलि नेपालमा पनि आलस खानेहरूको सङ्ख्या एकदमै धेरै छ, किनभने आलसको नियमित प्रयोग गर्दाखेरि कोलेस्ट्रोल घटाउने रहेछ, गुड कोलेस्ट्रोल बढाउने रहेछ, सुगर र ब्लड प्रेसरमा पनि यसको फाइदा छ, पाचन र तौलमा पनि यसले सकारात्मक प्रभाव पार्छ, मस्तिष्कको स्वास्थ्यलाई पनि राम्रो गर्छ, मुटु रोगको जोखिम घटाउँछ, क्यान्सरको पनि जोखिम घटाउन सक्ने सम्भावना देखाएको छ। र यो सबै कुराहरू विज्ञानले पनि केही हदसम्म पुष्टि गरेको यो सुपरफुड तपाईँ खानु त हुन्छ, तर खाने तरिका यदि सही भएन भने तपाईलाई यसमध्ये भनिएका केही फाइदा हुँदैन र कहिलेकाहीँ उल्टै हानि पनि हुन सक्छ। त्यसैले आजको यो भिडियोमा आलसको फाइदाको बारेमा, विशेष गरेर कसलाई बढी फाइदा हुन्छ, यसलाई कसरी तयार गर्ने, कति मात्रामा प्रयोग गर्ने, कुन बेला खाने आदि सबै खाने विधिहरू यदि बुझिएन भने तपाईको उद्देश्य पुरा हुँदैन। र आज मैले एकदमै राम्रो एउटा आर्टिकल भेटाएको छु, the role of flaxseed in improving human health. यति राम्रो आर्टिकल रहेछ यो, मैले यो पढेपछि यसको संक्षिप्त भिडियो यहाँ बनाउँदैछु, कृपया अन्तसम्म हेर्नुहोला। र तपाईले आलस अहिलेसम्म खानु भएको छ कि छैन, खानुहुन्छ भने कसरी खानुहुन्छ त्यो पनि कृपया कमेन्टमा लेख्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। मूलतः आलस भन्नाले तीनवटा कुरा सम्झिन्छ स्वास्थ्यको दृष्टिकोणले बेस्ट। पहिलो भनेको ओमेगा 3 फ्याटी एसिड अर्थात् अल्फा लिनोलेइक एसिड। यो भनेको मुटु, रक्तनली र विभिन्न दीर्घ रोगहरूबाट शरीरलाई बचाउने एकदमै महत्त्वपूर्ण पदार्थ भयो। दोस्रो यसमा भएका फाइबरहरू हुन्, जुन विशेष गरेर इन्सोल्युबल फाइबर छ, जुन आन्द्रामा गएपछि पाचनलाई, कन्स्टिपेसनलाई फाइदा गर्ने र सँगसँगै यसमा पाइने सोल्युबल फाइबर सबै मिलेर गट ब्याक्टेरियाहरूलाई प्रमोट गर्ने। र तेस्रो इम्पोर्टेन्ट कुरा त्यो हो लिग्नेन्स। यो एउटा यस्तो वनस्पतिबाट प्राप्त हुने कम्पाउन्ड हो जुन हार्मोन जस्तो काम गर्छ, प्लान्ट हार्मोन एस्ट्रोजिन जस्तो काम गर्छ, त्यसलाई हामी फाइटोएस्ट्रोजिन भन्छौँ। यसले एन्टिअक्सिडेन्ट्सको काम गर्छ, रगतको नलीहरूलाई रिपेयर गर्ने काम गर्छ, इन्फ्लामेसनलाई रोक्न मद्दत गर्छ अनि केही हार्मोन रिलेटेड क्यान्सरहरू हुन्छ जस्तै ब्रेस्टको क्यान्सर, प्रोस्टेटको क्यान्सर, यस्ता क्यान्सरहरूको जोखिम पनि घटाउन सक्छ भने केही अनुसन्धानले देखाएको छ। इन्सुलिनको कामलाई प्रभावकारी बनाउन पनि मद्दत गर्छ। यस्तो कम्पाउन्ड आलसमा यति धेरै पाइन्छ कि कुनै अरू प्लान्ट कम्पाउन्डसँग हामी तुलना नै गर्न सक्दैनौँ। सम्भवतः यही कारणले होला आलसलाई सुपरफुडको रूपमा चिन्न थालिएको छ र सबैजनाले, स्वस्थ व्यक्तिले र रोगीले पनि आलस दैनिकी प्रयोग गर्न थालेको हामी देख्छौँ। र म स्वयं पनि विगत 2-3 वर्षदेखि नियमित आलस खाने गर्दछु। आलसको खाने विधि भन्नुभन्दा अगाडि कुन कुन रोगमा यसको विशेष फाइदा छ संक्षिप्तमा म यहाँ राख्न चाहन्छु। एउटा अध्ययन अनुसार 12 हप्ता लगातार फ्ल्याक्सिड खाँदाखेरि टोटल कोलेस्ट्रोल एभरेजमा 37 मिलिग्रामले घटेको, एलडिएल कोलेस्ट्रोल 21 मिलिग्रामले घटेको, ट्राइग्लिसराइड 12 मिलिग्रामले घटेको र गुड कोलेस्ट्रोल 6 मिलिग्रामले बढाएको देखियो। र अन्य धेरै यस्ता अध्ययनहरूले नियमित आलसको प्रयोगले कोलेस्ट्रोलमा धेरै राम्रो असर पारेको देखियो र यो फाइदा कोलेस्ट्रोल बढेको व्यक्तिलाई मात्रै होइन कि एउटा सामान्य व्यक्ति, मोटोपना भएको व्यक्तिमा पनि देखिएको थियो। त्यसै गरी आलसको ब्लड प्रेसरमा कस्तो असर पर्ने रहेछ भनेर एउटा 12 हप्ते लामो स्टडीमा माथिको ब्लड प्रेसर अर्थात् सिस्टोलिक ब्लड प्रेसर 12 पोइन्टले घटेको देखायो। अन्य अध्ययन अनुसन्धानमा पनि आलसको नियमित प्रयोगले माथिको ब्लड प्रेसर र तलको blood pressure systolic and diastolic दुईटै घटेको पाइयो। तर यस्तो परिणाम नियमित आलस खाने व्यक्तिहरूमा देखिएको थियो। त्यसैगरी मधुमेहको बिरामीमा 12 हप्ता नियमित आलसको प्रयोग गरेपछि रगतमा सुगरको मात्रा 27 मिलिग्रामले घटेको देखियो। त्यसैगरी मधुमेहका बिरामीहरूमा गरिएका अन्य अनुसन्धानले फास्टिङ ब्लड सुगर घटेको, इन्सुलिन रेजिस्टेन्समा सुधार भएको देखाएको छ। तर विचारणीय कुरा के हो भने जुनसुकै खानेकुराहरूले ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोलमा सकारात्मक असर देखाए पनि यसलाई औषधिको विकल्पको रूपमा मान्नु हुँदैन। औषधि नै बन्द भइहाल्छ भनेर सोचेर खानु हुँदैन। यसले औषधिको सहयोगीको रूपमा आफ्नो भूमिका निर्वाह गर्छ भने यथार्थलाई आत्मसात गर्न जरुरी हुन्छ। नत्र धेरैले के गर्छन् भने यस्ता केही जानकारीहरू देख्ने बित्तिकै औषधि बन्द गरेर खानेकुराले नै सबै ठिक भइहाल्छ भने भ्रममा बस्नुहुन्छ। त्यो चाहिँ झन प्रत्युत्पादक हुन सक्छ। क्यान्सरको जोखिम घटाउने गुण, मैले अघि नै भने कि यसमा लिग्नेन्स भनेको एउटा पदार्थ पाइन्छ जसको सबभन्दा रिचेस्ट सोर्स मध्ये फ्ल्याक्सिड मानिन्छ। जब यो शरीरमा जान्छ इन्फ्लामेसनलाई घटाउँछ र सँगसँगै यसका जुन हार्मोनल इफेक्ट्सहरू हुन्छ यसले चाहिँ विभिन्न किसिमका क्यान्सर हुनबाट भएको क्यान्सरको ग्रोथलाई रिड्युस गर्ने केही अध्ययन अनुसन्धानले पुष्टि गरेको पाइन्छ। प्रयोगशालामा गरिएका केही यस्ता अध्ययन अनुसन्धानले ट्युमर सेल ग्रोथलाई लिग्नेन्स पदार्थले घटाउन वा रोक्न सहयोग गर्ने गरेको देखिन्छ। आलसको प्रयोगलाई विशेष गरेर शरीरमा फैलिएको स्तन क्यान्सरमा गरिएको देखिन्छ, जसमा क्यान्सरको ड्रग सँगसँगै आलसको भूमिकालाई पनि अध्ययन गरेर यसको प्रभावकारितामा सकारात्मक परिणाम आएको देखिन्छ। आलसको एन्टी इन्फ्लामेटरी प्रोपर्टी, यहाँ बुझ्नुपर्ने कुरा के छ भने अधिकांश क्यान्सर, दीर्घरोग, मुटु रोग, ब्लकेज, बाथ रोग यस्ता रोगहरूमा शरीरमा जुन इन्फ्लामेसन हुन्छ त्यो चाहिँ सबभन्दा प्रमुख रोगको कारण भएको मानिन्छ। र इन्फ्लामेसनलाई कसरी घटाउन सकिन्छ यसको बारेमा धेरै अध्ययन अनुसन्धान हुन्छ। एक्सर्साइजको माध्यमले स्ट्रेस घटाएर, स्लिप राम्रो गरेर र सँगसँगै खानेकुराहरूबाट। र खानेकुराहरूमध्ये आलस इन्फ्लामेसन घटाउनको लागि एकदमै प्रभावकारी भएको र जसको माध्यमले दीर्घ रोगहरूको जोखिम घटाउन सक्ने मान्यता छ। मेनोपजका सिम्टम्सहरू, हट फ्लसेज भएका महिलाहरूमा पनि केही अध्ययन गरिएको छ जसले चाहिँ नियमित आलसको प्रयोगले यस्ता लक्षणहरू घटाएको देखिन्छ। यदि तपाईँको घरमा 45-50 वर्षभन्दा माथिका महिला दिदीबहिनी हुनुहुन्छ भने उहाँहरूलाई मेनोपजको लक्षण हुन सक्छ र मेनोपजको लक्षणमा प्राय ट्याब्लेटहरू चलाइँदैन किनभने त्यसको साइड इफेक्ट हुन्छ हार्मोन रिप्लेसमेन्ट थेरापीको। यस्तो अवस्थामा डाइटरी हार्मोन्स, जसलाई हामी प्लान्टबाट पाइने हार्मोन फाइटोएस्ट्रोजिन भन्छौँ, फाइटो भनेको प्लान्ट, एस्ट्रोजिन भनेको हार्मोन। यस्तो हार्मोनहरू दुईटा यदि खानेकुरा भन्नु पर्यो भने सोयाबिनमा र फ्ल्याक्सिडमा फाइटोएस्ट्रोजिन अत्यधिक पाइन्छ। त्यसैले यो उमेरको महिलाहरूको लागि प्रत्येक दिनको भोजनमा अलिअलि आलसलाई प्रयोग गर्न सक्नु भनेको एउटा नेचुरल रेमेडीको रूपमा लिन सकिन्छ। 10 ग्राम फ्ल्याक्सिड दिनको 2 पटक 12 हप्तासम्म खाँदाखेरि कन्स्टिपेसनका सिम्टम्स सिग्निफिकेन्ट रूपमा घटाएको एउटा स्टडीले देखाएको छ। कन्स्टिपेसनको उपचार मात्रै होइन, यसलाई रोकथाममा पनि फ्ल्याक्सिडको सेवनले मद्दत पुर्याएको बुझिन्छ। आलसको नियमित प्रयोगले मानसिक स्वास्थ्यमा फ्याटिग, डिप्रेसन जस्ता मानसिक समस्याहरूमा पनि लाभकारी हुने देखाएको छ। ब्रेन डिराइभ्ड नेट्रियुरेटिक फ्याक्टर BDNF को कन्सन्ट्रेसन आलस नियमित सेवन गर्दाखेरि बढेको पाइन्छ, जसको भूमिका डिप्रेसन घटाउनेदेखि लिएर मानसिक स्वास्थ्यलाई राम्रो गर्न सहयोगीको रूपमा लिने गरिन्छ। सँगसँगै फ्ल्याक्सिडको सेवनले छालाको स्वास्थ्यलाई पनि राम्रो गर्ने, आकर्षक बनाउने र यसले छालाबाट पानीको ह्रासलाई कमी गरेर छालामा रफनेस आउने, स्केलिङ आउने जस्ता समस्याहरू घटाएको देखिन्छ। तर सबभन्दा चुनौतीको कुरा हो, यति गुण भएको आलस यदि तपाईँ सही तरिकाले प्रयोग गर्नु भएन भने फाइदा गर्दैन। आलसको प्रयोगमा दुईटा प्रमुख चुनौती भएको देखिन्छ। पहिलो कुरा, तयार गरिएको आलसलाई धेरै दिनसम्म तपाईँ राख्नुभयो भने यसमा पाइने जुन महत्त्वपूर्ण बायोएक्टिभ कम्पाउन्डहरू छन् जुन हराउन सक्छ र त्यो नभएको खानेकुरा खाएर त फाइदा भएन। त्यसैले सबभन्दा प्रमुख कुरा तपाईँले जुन तयार पारेको आलस छ त्यसलाई सकेसम्म फ्रेस र छोटो समयमा खानुपर्छ। अब जस्तै मैले घरमा तयार गरेको महिनौसम्म चल्ने रहेछ, त्यो चाहिँ मैले तुरुन्तै रोक्नु पर्यो। ताजा तयार गरेर त्यसलाई सकेसम्म केही दिनभित्रै त्यसलाई सकाउनुपर्छ र त्यसलाई सुरक्षित एउटा टाइट भाँडामा हावा नलाग्ने गरी राख्न सक्नुपर्छ। दोस्रो महत्त्वपूर्ण कुरा, यसमा जुन टक्सिन्स र केही एन्टी न्युट्रिएन्ट्सहरू हुन्छ जुन पेटमा त जान्छ तर एब्जर्प्सन हुन पाउँदैन र काँचो तपाईँ सेवन गर्नुभयो भने यसले शरीरलाई सोचेको जस्तो फाइदा नगर्ने र कहिलेकाहीँ हानि पनि गर्ने सम्भावना भएको कारणले सबभन्दा बेस्ट तरिका हुन्छ मन्द हिटमा यसलाई रोस्ट गर्ने, तताउने, जसबाट केही यसमा भएका टक्सिन्सहरू हराएर जान्छन् र एन्टी न्युट्रिएन्ट्स फ्याक्टर्सहरू पनि घट्छन् र यो तयार हुन्छ तपाईँको आन्द्रामा एब्जर्प्सन हुनको लागि। तर तपाईँ यत्तिकै यदि खानुभयो चपाएर, यसमा भएका विशेष गरेर लिग्नेन्स र अन्य पदार्थहरू त्यो शोषण नै हुँदैन आन्द्रामा। त्यसैले सबभन्दा महत्त्वपूर्ण फ्याक्टर भनेको यसलाई तपाईँले ग्राइन्ड गर्नु पर्यो, धुलो बनाउनु पर्यो। जुन तरिकाले भए पनि यसलाई रोस्ट गरेर धुलो बनाउनुहोस्। मसिनो भएपछि बल्ल आन्द्राबाट यसमा भएका शरीरलाई चाहिने पदार्थहरू शोषण हुन्छ र यसको सम्पूर्ण लाभ लिन सकिन्छ। धेरैजनाहरू तेल प्रयोग गर्नुहुन्छ, तर धुलोमा जुन क्वालिटीहरू हुन्छ त्यो तेलमा हुँदैन। अक्सिडेसन प्रोसेसले गर्दा तेलबाट यो हराउँछ र दाना यसरी लेयरमा प्रोटेक्टेड हुन्छ कि आन्द्राबाट त्यसको शोषण हुँदैन। त्यसैले धुलो नबनाइकन खानु चाहिँ बुद्धिमानी भएन। अब यसलाई चाहिँ तपाईँ जुन तरिकाले पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले प्राय गर्ने भनेको म जाउलोसँग खान्छु या केही खानेकुरामा यसलाई मिसाएर खान्छु। यसमा मैले प्राय रोस्ट गर्ने बेलामा खुर्सानी पनि राखेर रोस्ट गर्ने, त्यसपछि ग्राइन्डरमा यसलाई धुलो बनाउने र धुलो बनिसकेपछि यसलाई डब्बामा प्याक गरेर राख्ने। तर मैले गरेको गल्ती के रहेछ भने त्यो डब्बामा राखिएको खानेकुरा चाहिँ 1-2 महिनासम्म चल्ने रहेछ, त्यो चाहिँ स्वास्थ्यको लागि राम्रो भएन। त्यसैले म पनि सुधार गर्छु र तपाईँहरू पनि यसमा चाहिँ इम्प्रुभमेन्ट ल्याउनुहोला। र जो यो खानुहुन्न उहाँहरूलाई लाग्न सक्छ टेस्ट यसको राम्रो हुँदैन, तर साँच्ची भन्दाखेरि तपाईँ राम्ररी पकाउनु भयो र खाने बेलामा यसमा कागती पनि राख्नुभयो भने यसले चाहिँ अचार र चटनी जस्तो काम गर्ने रहेछ। त्यसैले मलाई लाग्छ यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। तर यसमा धेरै एमाउन्ट चाहिँ खानु हुँदैन। प्राय आधा चम्चाबाट सुरु गरेर 1 चम्चादेखि 2 चम्चासम्म खाने धेरै ठाउँमा लेखिएको वर्णन गरेको मैले पाएँ। त्यसैले तपाईँको आफ्नो स्वास्थ्यसँग मिलाउनु पर्यो। आन्द्राले यसलाई टोलरेट गर्छ कि गर्दैन, दिशा धेरै पातलो हुन्छ, कसै कसैलाई एलर्जीको समस्या हुन सक्छ। जुनसुकै खानेकुरामा पनि यो सिद्धान्त लागू हुन्छ। तपाईँको शरीरसँग यो म्याच गर्यो कि गरेन वा केही समस्या आयो भने जति गुणकारी खानेकुरा पनि तपाईँको लागि राम्रो नहुन सक्छ, यो कुरा विचार गर्नुपर्छ। र विशेष गरेर यसमा हार्मोनको कम्पाउन्ड भएको कारणले गर्भवती महिला, सुत्केरी महिला, सानो बालबालिकालाई दिने कि नदिने यसको बारेमा विशेषज्ञसँग सल्लाह लिएर मात्रै गर्नु राम्रो होला। तपाईँसँग आलसको प्रयोगको कुनै राम्रो विधि यदि रहेछ भने कृपया कमेन्टमा लेख्नुहोला, जसबाट धेरैजना लाभ उठाउन सक्नुहुन्छ। धन्यवाद।